नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले सिक्किमको टुरिज्मलाई लिएर धेरै कामहरू अघि बढिरहेको छ र विशेष गरी उत्तर सिक्किम र नेसनल हाइवेको जुन सडकको अवस्था छ त्यसले गर्दा एकदमै सुस्त अवस्थामा सिक्किमको पर्यटन अघि बढेको कुराहरू अघि आएकोले गर्दा भर्खर मात्र गभर्नमेन्ट अफ सिक्किमले डिसिजन लिएको छ उत्तर सिक्किमको जुन सडकलाई खोलेर पर्मिटहरू इस्यु गर्ने र यसको निम्ति उत्तर सिक्किमका डिसीबाट एउटा डाइरेक्सन पनि आएको छ, एडभाइजरी पनि आएको छ। र अहिले हामीसँग हुनुहुन्छ नोर्गे लाचुङपा, उहाँ चेयरम्यान हुनुहुन्छ टुरिज्म डिपार्टमेन्टको र उहाँ पहिला टास्कको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो र विशेष गरी उहाँ टुरिज्म क्षेत्रमा संलग्न रहेर उहाँले काम पनि गर्नुभएको छ है। र नेचरले जुन स्थिति क्रिएट गरेको छ सिक्किममा त्यसलाई त रोक्न सकिँदैन, तर त्यसलाई झेल्दै जुन तरिकाले अगाडि बढ्नुपर्ने स्थिति छ अहिले सिक्किमको, यसमा उहाँको कस्तो भनाइरहेको छ र विशेष गरी नर्थ सिक्किममा गाडी त पठाउने भनिएको छ तर अझै पनि बाटोको जुन चाहिँ कम्प्लिट अवस्था त्यति सुरक्षित त छैन, तर भए पनि अहिले सिजनको समयमा मानिसहरूलाई एकदमै गाह्रो परेकोले गर्दा, गृहस्थीहरू चलाउनु पनि गाह्रो परेकोले गर्दा सरकारबाट यो डिसिजन लिएको छ नर्थ सिक्किममा गाडी पठाउने भनेर है। सर, तपाईँलाई स्वागत छ।
Thank you.
स्थिति है नेचरले क्रिएट गरेको, तर त्यसमा जुझ्दै पनि हामी अघि बढ्नुपर्ने हुन्छ र अहिलेको जुन उत्तर सिक्किम मेन एउटा टुरिज्मको लागि सिक्किम भन्ने बित्तिकै उत्तर सिक्किम पनि खोलियो भने मात्रै मासिक रूपमा चल्छ भन्ने कुरा उठेको छ र तपाईँले त्यो भोगेको र आफूले काम गरेको पनि तपाईँको अनुभव छ है। अहिलेको जुन डिसिजन भएको छ, एडभाइजरी पनि आज जारी भइसकेको छ नर्थ सिक्किम डिसीबाट, के भन्न चाहनुहुन्छ, कतिको सुरक्षित मेजरमा चालकहरूले गाडी लानुपर्ने छ र जस्तै अब बुकिङहरू थुप्रै पहिला भएर पनि क्यान्सल भएको कुराहरू पनि उठेको थियो, अहिले कस्तो स्थिति छ जब सरकारले यो डिक्लेयर गर्यो कि न उत्तर सिक्किमको हिजो मात्र प्रेस कन्फरेन्स गरेर उत्तर सिक्किमको पर्मिट खोलिदिने, अब एउटा सर्टन ठाउँलाई तोकेर उहाँहरूले बाटो खोलिदिएको छ र गाडी जानुपर्ने भनेको छ, के भन्न चाहनुहुन्छ?
तपाईँको हेर्नुहोस् है, जुन चाहिँ नर्थ सिक्किमको टुरिज्म थियो जुनदेखि यता बन्द भइरहेको थियो, जुन प्रकारले अब नेचुरल डिजास्टर भयो है, यो फ्ल्यास फ्लडले गर्दाखेरि धेरै जग्गामा ल्यान्डस्लाइड भएकोले गर्दा बाटो बन्द थियो र त्यहाँदेखि यता टुरिज्म चाहिँ ठप भएर गइरहेको थियो। र अहिले है अब नेचुरल डिजास्टरसँग त कसैले के गर्नु सक्दैन है, तर अब अहिले जुन चाहिँ अब हिजोदेखि हाम्रो टुरिज्म है डिपार्टमेन्टदेखि प्रेस कन्फरेन्स गरेर जुन चाहिँ उहाँ टुरिज्म आज मन्डेदेखि टुरिज्म खोलिएको छ र योमा हामीले जान्नु पाएको छ, स्पेसली यो टुरिज्म स्टेक होल्डरमा एकदमै खुसी है, उहाँहरू एकदमै खुसी भइरहेको छ, किनभने उहाँको कतिवटा बुकिङहरू लिनु सकेको थिएन किनभने यो डिक्लेरेसन नभएकोले गर्दाखेरि। र अहिले हामीले जान्नु पायो अघि बिहानदेखि आज जुन चाहिँ फर्स्ट, इनफ्याक्ट मैले नै फेसबुकमै सेयर गरेको थिएँ, जुन चाहिँ फर्स्ट पर्मिट बनेर जुन चाहिँ ग्रुप गएको थियो त्यो पनि सेयर गरेको थियो। र है यो स्टेक होल्डरमा चाहिँ टुरिज्म स्टेक होल्डर चाहिँ एकदमै खुसी छ यो नर्थ सिक्किम टुरिज्म चाहिँ रिज्युम भएकोले गर्दाखेरि। र यसको श्रेय हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई दिन चाहन्छु, इन्टायर स्टेक होल्डरको तर्फदेखि उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले यो समयमा बुझेर जुन चाहिँ माथि है टुरिज्म खोलिदिएकोमा। र अर्को कुरा अस्ति जुन चाहिँ 15 अगस्तको दिन हामी जुन चाहिँ है हाम्रो एरिया एमएलए श्री साम्डुप लेप्चाले जुन चाहिँ हाम्रो नर्थको जुन चाहिँ टुङ नागाको ब्रिज त्यो पनि अहिले स्टार्ट भइसक्यो, इन्स्टलेसन भइसकेको छ है। र अर्को पनि जुन चाहिँ यता हाम्रो जङ्गु एमएलए सरले उहाँले पनि जुन चाहिँ हाम्रो यो साङ्कालाङको ब्रिज थियो त्यो ब्रिज पनि इन्स्टलेसन भइसकेको छ। र अहिले पानीले गर्दाखेरि अलिकति नर्थ सिक्किम जुन चाहिँ माथि नागा टुङ नागाको बाटोमा अलिकति क्लियरेन्सहरू हुनु अलिकति बाँकी छ। तर यतापट्टि जुन चाहिँ अब साङ्कालाङको ब्रिजले गर्दाखेरि यता जुन चाहिँ साङ्कालाङ भएर जुन चाहिँ त्यो बाटो छ त्यो अहिले बाटो खुलै छ। र हिजो जुन चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ नर्थ हाम्रो डिसी सरले पनि एडभाइजरी निकालेको छ र त्यो एडभाइजरीको मुताबिक आजदेखि हामीले नर्थ सिक्किम सुरु गरेको छौँ।
विशेष एडभाइजरी त जारी गरेको छ किनभने सुरक्षित मेजर्स त अपनाउनै पर्ने हुन्छ है। र एउटा कोअर्डिनेसन कस्तो हुनुपर्ने हुन्छ भने, किनभने अहिले नेचरले एकदमै अनप्रेडिक्टेबल नेचर छ, कस्तो प्रकारको स्थिति सिर्जना हुन्छ भनेर, र सेफ्टी मेजर्सको लागि कुनै टिमहरू है यदि केही भएको खण्डमा एउटा जस्तै पहिला पनि टास्कहरूले केही भएको बेलामा टास्कको टिम गएर त्यो सिचुएसनलाई ह्यान्डल गर्ने पहिलाको एउटा हामीले देखेका थियौँ उदाहरणहरू। र अहिले त्यो प्रकारको त्यतापट्टि पनि कुनै इनिसिएटिभ लिनुपर्ने, किनभने भइसकेर गर्नुभन्दा त अगाडि केही नभइकन हामीले कतिवटा मेजर्सहरू अपनाउनु पर्ने हुन्छ। जस्तो बाटो खोल्यो, सेफ्टी मेजर्सहरू डाइरेक्सन त दिएको छ, तर एउटा टिम तयार गर्नुपर्ने हुन्छ यदि केही भएको खण्डमा। र त्यसको निम्ति पनि कतिको तयारीको लागि विशेष गरी टुरिज्म डिपार्टमेन्टबाट र टुरिज्म स्टेक होल्डरहरू रेडी छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँले अब थाहा भएको यो हाम्रो already tourism and civil aviation डिपार्टमेन्टको already हाम्रो है काजी सरले लिड गरेर already rescue team already set छ। हाम्रो हमेसा जेम्चेमा विथ इक्विपमेन्टसँग रेडी छ। पहिला पनि उहाँ जहिले पनि डिजास्टर हुँदा उहाँहरू पहिला पुग्ने गर्छ, सबैलाई थाहा भएकै कुरा हो। र त्यस्तै प्रकारले जुन प्रकारले अहिले हाम्रो एउटा कोअर्डिनेसन बनेको छ है, हाम्रो जति पनि यो स्टेक होल्डरहरू छ, स्टेक होल्डरदेखि लिएर माथि जुम्साको हाम्रो पिपनसँग जुम्साको टिमदेखि लिएर त्यस्तै प्रकारले जुन चाहिँ हाम्रो माथि आर्मीहरू छ है, जस्तै आइटिबिपी जुन चाहिँ चुङथाङमा जुन चाहिँ आइटिबिपी छ आर्मीहरूसँगै हाम्रो त्यो कोअर्डिनेसन राम्रै छ है। र त्यो आउँदो दिनमा केही पऱ्यो भने चाहिँ हामी रेडी नै छौँ, कोअर्डिनेसन राम्रै छु र म आफै लागि परेको छु सबैसँग कोअर्डिनेसन। अझै यो कोअर्डिनेसनलाई चाहिँ कसरी स्ट्रङ बनाऊँ र कसरी आउँदो दिनमा चाहिँ यो टुरिज्मलाई अगाडि बढाउँ र यो बाटो चाहिँ अब हुनु त यो नेचुरल डिजास्टरमा कसैले के गर्नु सक्दैन, तर भए पनि अब हाम्रो सरकारको तर्फदेखि के हुन्छ है, हाम्रो सम्माननीय मुख्यमन्त्री अलरेडी लागि परेको छ योमा। र त्यसै प्रकारले हाम्रो विभागको तर्फदेखि पनि हामी हाम्रो माननीय है मन्त्री, हाम्रो मिनिस्टरदेखि लिएर हाम्रो एडभाइजर्सहरूदेखि लिएर हामी जहिले पनि यसकै बारेमा हामी डिस्कस गरिरहनेछु, डिस्कस गरिरहेको हुन्छु हामी है। र हामी लागि परेको छु सबैले र I hope आउँदो दिनमा राम्रै हुन्छ होला भन्ने म आशा गर्छु।
अब एउटा टुरिज्म भनेपछि अहिले जस्तै टुरिज्म बन्द हुँदाखेरि अब हाम्रो लाइभलीहुड नै स्टप भएको छ नि त, र टुरिज्म खोल्दाखेरि चाहिँ केवल हामीले लाइभलीहुडलाई मात्रै नसोचेर हाम्रो सिक्किमको इमेजलाई पनि सोच्नुपर्ने हुन्छ, किनभने लङ टर्म प्रकारले नै यसलाई काम गर्नुपर्ने हुन्छ। र as a chairperson of department के भन्न चाहनुहुन्छ, कस्तो प्रकारले चाहिँ एउटा लाइभलीहुड चलाउनु सँगसँगै एउटा राम्रो इमेज पनि सिक्किमको बाहिर जानुपर्ने हुन्छ, जब बाहिर देश विदेशबाट या देशको विभिन्न भागबाट यहाँ मानिसहरू आउनुहुन्छ र कोही बेला स्पेसली सिजनहरूको बेलामा विभिन्न नेगेटिभ कुराहरू पनि उठ्ने गर्छ है, हायर रेटहरू लिएको, किनभने रोडको कन्डिसनले गर्दाखेरि त्यो कुराहरूलाई कस्तो प्रकारले एउटा भन्न चाहनुहुन्छ, डाइरेक्सन या सजेस्ट गर्न चाहनुहुन्छ सम्पूर्ण स्टेक होल्डरहरूलाई एज अ डिपार्टमेन्टको पक्षबाट?
सर्वप्रथम त म के भन्न चाहन्छु भने अब टुरिज्म भनेको यस्तो एउटा भास्ट सब्जेक्ट हो है। आज टुरिज्म तपाईँको माथि के भन्छ स्पेसदेखि लिएर जमिनसम्म टुरिज्म भइरहेको छ है, एकदमै ठुलो सब्जेक्ट हो। हामीले हेर्नु हो भने जुनै चिज जुनै पनि मुभमेन्ट हुन्छ है, जुनै पनि मुभमेन्ट हुन्छ त्यो हरेक चिज हेऱ्यो भने टुरिज्मसँग जोडेको हुन्छ। र अर्को कुरा टुरिज्मले एउटा के हुन्छ भने टुरिज्मले हाम्रो एउटा है यो यसले के भन्छ प्रोटेक्सन पनि गर्छ, यसले संरक्षण पनि गर्छ। जस्तै हाम्रै आफ्नो जति रीतिरिवाज भयो, आज जुन चाहिँ अब जुन हामी यता आज सदममा आइपुगेको छौँ, जुन चाहिँ यो तिनवटा जिपियु है, अब यो साउथ सिक्किममा उहाँहरू लागि परेको छ, यो सदममा स्पेसली भिलेज टुरिज्मलाई चाहिँ कसरी प्रमोट गरौँ भनेर उहाँहरू लागि परेको छ। र आज तपाईँले हेर्नुभयो 80 जनाको ट्रेनिङ एकदम सक्सेसफुली कन्क्लुडेड भयो ट्रेनिङ है। आउँदो दिनमा हामी यो सदाम पनि यो साउथ स्पेसली सिक्किमको यो साउथ सिक्किमलाई चाहिँ है हामी रुरल टुरिज्ममा एकदम अगाडि बढेर लानेवाला छौँ। र यो आउँदो यो नोभेम्बरमा चाहिँ 21, 22, 23 यहाँ एउटा सदम गो फेस्ट भनेर उहाँले एउटा क्याम्पेन चलाइरहेको छ र एउटा फेस्ट पनि हुनेछ 3 दिनको। सो यिनीहरू पनि अप्सन छ कि हामीले सिक्किममा टुरिज्म चाहिँ अब र अर्को कुरा चाहिँ हामीले यो कोसिस गर्दा मनसुन टुरिज्मलाई पनि कसरी के अरे मनसुनलाई पनि कसरी प्रमोट गरौँ भन्ने चिज छ। र अघि पनि मैले मेरो स्पिचमा पनि भनिहालेँ है, सिक्किममा हेर्नुभयो भने हाम्रोमा यस्तो केही पनि कमी छैन है, हर चिजले भरिपूर्ण छ। राइट फ्रम the है 333 इयर्स किङडमको हिस्ट्री इतिहासदेखि लिएर हाम्रोमा बायोडाइभर्सिटी हटस्पट भन्छ है, हाम्रोमा पिकहरू दिएर हाम्रो कञ्चनजङ्घादेखि लिएर हर चिज छ हाम्रोमा है। र हाम्रो यही कारण यही चिजलाई चाहिँ हामीले आज है अब डोमेस्टिक र इन्टरनेसनल मार्केटमा लिएर हामीले प्रमोट गऱ्यो भने अवश्य नै मलाई लाग्छ कि एक दिन चाहिँ यस्तो पुग्छ सिक्किम चाहिँ एउटा टुरिज्म डेस्टिनेसनमा चाहिँ टुरिज्मको म्यापमा चाहिँ एकदम अगाडि नै आउँछ जस्तो लाग्छ। र यो अफकोर्स तपाईँले जुन चाहिँ क्वेसन गर्नुभयो यो त हाम्रो इम्पोर्टेन्ट हो। सँगैसँगै जुन प्रकारले हामीले कन्जर्भेसन गर्नुपर्ने हो, हाम्रो प्रोटेक्ट गर्नुपर्ने र हाम्रो सिक्किमको एउटा इमेजलाई हामीले के अरे इमेजलाई एउटा मेन्टेन गर्नुपर्ने अवश्यै जरुरी छ। किनभने टुरिज्मको फिल्डमा यो पनि एउटा इम्पोर्टेन्ट हाम्रो युएसपी हो है। त्यसले गर्दा म यहाँदेखि यही भन्न चाहन्छु, जति पनि हाम्रो सिक्किमको है अब टुरिज्मसँग जोडिएको सबैलाई यही भन्न चाहन्छु, जति सक्दो गेस्टलाई चाहिँ हामीले उहाँलाई गेस्टलाई चाहिँ टेक केयर गर्नु पऱ्यो, उहाँलाई हामीले चिट गर्नु भएन है। उहाँले एकदम जति इन्फर्मेसनहरू छ हामीले करेक्ट इन्फर्मेसन दिनु पऱ्यो। जति हाम्रो गाडीको भाडाहरू छ है, एज पर जुन चाहिँ सरकार छ, अफकोर्स अब सिजनको टाइममा सप्लाई डिमान्डमा अलिकति जब डिमान्ड ज्यादा भयो भने अलिकति माथि तल हुन्छ, तर हामीले यस्तो पाराले गर्नु भएन कि उहाँले है अब 2 दिनको लागि सोचेर हामीले गर्नु भएन। हामीले यसलाई लङ टर्म सोच्नु पऱ्यो, फ्युचर सोच्नु पऱ्यो। र मैले यहीँदेखि म है अब यो सिक्किम क्रोनिकलको यसको मार्फत यही भन्न चाहन्छु म सबैलाई, हामी सबैले चाहिँ अब सस्टेनेबल सोच्नु पऱ्यो यसलाई है। त्यस कारणले गर्दाखेरि गेस्टलाई चाहिँ अब हामीले एकदम जति सक्दो उहाँलाई चाहिँ हामीले चिट गर्नु भएन, मिसइन्फर्मेसन दिनु भएन है। त्यसले गर्दा त्यसो गऱ्यो भने चाहिँ हाम्रो फ्युचर छ, भोलिको दिन है सबैले यो टुरिज्ममा जोडेर गाडी खर्नु सक्छ, सबैको लाइभलीहुड चल्छ।
एउटा अन्तिम प्रश्न है, जसरी नै कोसिस भइरहेको छ स्टेटभित्र है, र रोडले हामीलाई भनौँ नेचरले नै हामीलाई धोका दिएको दिएकै गर्छ, हामीलाई दुःख दिएको दिएकै छ र रोडको लागि पनि स्टेट गभर्मेन्टले चाहिँ एकदमै कन्टिन्युसली रूपमा लागि पर्नुपर्ने, नेसनल हाइवेबाट जुन अब दुःख पाइरहेको छ टाइम टु टाइम बिग्रेर, र स्टेट गभर्मेन्ट चाहिँ सेन्टरसँग लगातार रूपमा कोअर्डिनेट गरेर चाहिँ सपोज भत्किहाल्यो भने पनि छिटो बनाउने प्रकारले, जस्तै अब हाम्रो यो स्टेटभित्रको रोडहरूमा पनि ब्लकेज हुँदाखेरि छिटो खोल्नुपर्ने, किनभने सर्ट रुटहरू कोही बेला ब्लकेज भएको हुन्छ, तर यहाँ आइपुग्न अब मेरैमा आजैको मात्रै एक्सपिरियन्स है, हामीलाई धेरै घुमेर हामी 4-5 घन्टामा मात्रै यहाँ आइपुग्यौँ। र यस्तो कुरामा पनि किनभने बाटो भएर आइपुगिन्छ नि त, टुरिस्ट आउनु त आउनु चाहन्छ तर बाटै छैन भने कसरी आउने है। यो कुरालाई पनि कस्तो प्रकारले एकदमै फास्ट प्रकारले छिट्टो एक्सन हुने प्रकारले रोडहरू ब्लक हुँदा, जस्तो तपाईँले भन्नुभयो रेनी सिजनको जुन टुरिज्मलाई पनि प्रमोट गर्नुपर्ने भनेर, तर बाटो खुल्ला हुनुपर्ने हुन्छ र त्यसमा कस्तो प्रकारले गर्नुपर्ने र कस्तो कोसिस भइरहेको छ गभर्मेन्टबाट?
हाम्रो एउटा अब टुरिज्म डिपार्टमेन्टले के पहल सुरु गर्दैछ, हाम्रो एउटा कोअर्डिनेसन है, जति पनि यो लाइन डिपार्टमेन्टहरू छ, हुनु अब रोड्स आउँछ, हाम्रो अलरेडी रोड्स डिपार्टमेन्ट छ, रोड एन्ड ब्रिजेस डिपार्टमेन्ट छ, उहाँले हेर्नुहुन्छ। र हामीले एउटा फिल भएको चाहिँ के हो भने टुरिज्म डिपार्टमेन्टसँग जति पनि यो लाइन डिपार्टमेन्ट छ, जस्तो फरेस्ट डिपार्टमेन्ट छ, मोटर भेहिकल डिपार्टमेन्ट छ, रोड्स डिपार्टमेन्ट छ, हामीले अस्तिदेखि एसिएस सरसँग यही एउटा सल्लाह गर्दै थियौँ कसरी चाहिँ हामी यो इन्टर डिपार्टमेन्टसँग चाहिँ एउटा स्ट्रङ कोअर्डिनेसन हुनुपर्ने र अरू डिपार्टमेन्टहरूले पनि उहाँले चाहिँ अब टुरिज्म, सिक्किमको टुरिज्मलाई चाहिँ अगाडि बढ्नुलाई चाहिँ उहाँले त्यो प्रकारले सोचिदिनु पर्ने भन्ने हामी योपट्टि काम गर्दैछौँ एउटा कोअर्डिनेसन, सो that भोलिको दिन के भयो भने हाम्रो यो कोसिस छ। हुनु त अघि मैले भनिहालेँ नेचुरल डिजास्टरसँग त कसैको केही हुँदैन, तर भए पनि हामी है हाम्रो आफ्नो अब विभागको तर्फदेखि सरकारको तर्फदेखि जुन प्रकारले हाम्रो सम्माननीय मुख्यमन्त्रीले है प्रायोरिटी दिइरहनु भएको छ, उहाँ दिनरात लागि परिरहनु भएको छ र हाम्रो कोसिस पनि यही छ कि है हाम्रो अब सबै लाइन डिपार्टमेन्टसँग मिलेर चाहिँ कसरी काम गरौँ, यसले आउँदो दिनमा यो च्यालेन्जेसहरूलाई चाहिँ कसरी सल्भ गरौँ भन्ने हामी लागि परेको छौँ।
हुन्छ, thank you so much.
Thank you so much.
तपाईँले अहिले सुन्नुभयो चेयरम्यान टुरिज्म डिपार्टमेन्टबाट र अहिले टुरिज्मलाई जुन रिभाइभ गर्ने एकदमै कोसिस भइरहेको छ र किनभने टुरिज्म सिक्किमको एकदमै ठुलो इन्डस्ट्री रहेको छ र यसलाई रिभाइभ गरेर यहाँको जुन चाहिँ अर्थव्यवस्थालाई सुधार गर्नुपर्ने र सुधार गरिनुपर्ने यसमा काम गरिरहेको र विभिन्न पोलिसीहरू बनाएको अहिले तपाईँले सुन्न सक्नुभयो। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।